नेपाली कांग्रेसले इतिहासदेखि लोकतन्त्रको रक्षा गर्दै आइरहेको छ। नेपाली कांग्रेसले जनताको जनमतलाई सधैँभरि सम्मान गर्न चाहन्छ। दुई तिहाई नजिकको सरकारलाई नेपाली कांग्रेसले काम गर्ने, राष्ट्रको विकास गर्ने, सुशासन ल्याउने, नेपालमा विधिको शासन कायम गर्ने जिम्मेवारी सुम्पेका जनताको सम्मान गर्दै।
ए सुन सुन साथी, हाम्रो देउरे छाती छाती।
असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्धको विरोध प्रदर्शन कार्यक्रम।
लाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण महिला तथा सज्जन वृन्दलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै यो हाम्रो आसन ग्रहणको क्रम यदि कतै छुटेको रहेछ भने म यहाँहरूलाई पुनः क्षमा प्रार्थी हुँदै पुनः पनि मैले आसन ग्रहणको लागि जोड्दै
संसदीय व्यवस्थामा हामी संसदीय व्यवस्थालाई स्वीकार गर्ने नेपाली कांग्रेस संसदीय व्यवस्थामा केपी ओली झापाबाट जित्नु भएको हो कि होइन संसदमा?
तथापि उहाँलाई पनि मञ्चमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी तरुण दल जिल्ला सचिवजी पनि यहाँ हामी बिच हुनुहुन्छ, रमेश साइकीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी क्षेत्रीय सभापति क्षेत्र नम्बर 2 का हसन्त लामाजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नगर सभापति सुजन पुन्जीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
रुखबाट चल्न थाल्यो हावा सरर, त्यही हावाले सरकारे झन्डा फरर।
आज संसदीय व्यवस्थामा हामी संसदीय व्यवस्थालाई स्वीकार गर्ने नेपाली कांग्रेस संसदीय व्यवस्थामा केपी ओली झापाबाट जित्नु भएको हो कि होइन संसदमा? उहाँले एउटा दलले चाहिँ बढी मत पाइसकेपछि त्यो दलको चाहिँ संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने संसदीय व्यवस्थामा छ। त्यही व्यवस्था अनुसार केपि शर्मा ओली प्रधानमन्त्री चाहिँ त्यही अनुसार प्रधानमन्त्री यो देशको बन्नुभएको हो। तर जबकि संसद भङ्ग गर्नको लागि संसदमा चाहिँ प्रस्ताव लिएर गएर अविश्वासको प्रस्ताव आउँछ भने अविश्वासको प्रस्तावलाई फेस गरेर यदि फेस हुन सकेन भने के कसरी चाहिँ यसलाई चाहिँ अविश्वास विश्वासको पात्र दिन सकिन्छ भन्ने बाटोमा जान पर्नेमा कुनै किसिमको चाहिँ बाटो नखोजी अधिनायकवादतिर गएर सिधै चाहिँ राष्ट्रपति कहाँ लिएर गएर चाहिँ त्यो संसद भङ्ग गर्ने जुन कार्यक्रम भयो, संसद भङ्ग चाहिँ उहाँले त्यो प्रकारबाट गर्न अहिलेको संविधानले दिँदैन। यो नेपाली कांग्रेसको अगुवाईमा बनेको संविधान हो, यो लोकतान्त्रिक संविधान हो। त्यस कारणले उहाँले राष्ट्रपति कहाँ गइसकेपछि राष्ट्रपतिले विज्ञहरूलाई राखेर यो चाहिँ प्रधानमन्त्रीबाट आएको चाहिँ संसद भङ्ग विषयलाई यसलाई चाहिँ विज्ञहरू राखेर यसलाई भङ्ग गर्न मिल्ने या नमिल्ने त्यो कुराको चाहिँ विज्ञ विचार गरेर मात्र भङ्ग गर्न पर्थ्यो। तर उहाँले यो कुरालाई चाहिँ ख्याल नगरी संविधान भङ्ग गर्नुभयो, देश अस्तव्यस्तको अवस्थामा सिर्जना भयो। त्यस कारणले नेपाली काङ्ग्रेसले यो हरेक जिल्लामा हरेक अध्यायभरि यो क्षेत्रीय सम्मेलनहरू कार्यक्रमहरू गर्दै आएको छ।
हामीले झन्डै 3 वर्षको अवधिमा के पायौँ? भ्रष्टाचार, बलात्कार, अन्याय, अत्याचार, त्यो बाहेक नेपाली जनताले कुनै पनि केही पनि पाउन सकेन। त्यो बाहेक हामीले केही उपलब्धि भएन। र अहिले अन्तमा आपसी भागबन्डा नमिलेका कारण यिनीहरूले आफ्नो द्वन्द्वले, आफ्नो पार्टीभित्रको लडाइँले गर्दाखेरि अहिले जुन संसद विघटन जस्तो गैर अपराधी जघन्य अपराध गरेका छन्, यो अपराधको हामी घोर भर्त्सना गर्दछौँ। र आजका मितिदेखि अघि नै पूर्व वक्ता मोहन दाइले भनिसक्नुभयो, अदालतमा विचाराधीन छ यो मुद्दा, अदालती प्रक्रियामा गइसकेको छ। हामीले अदालत नेपाली काङ्ग्रेस हामी लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले हामीले अदालतको निर्णयलाई पर्खिनै पर्छ र त्यसपछि अदालतको निर्णय के हुन्छ र केन्द्रीय कार्य समितिको निर्देशन अनुसार जुन हामीलाई एउटा निर्देशन आउनेछ त्यही निर्देशनमा बसेर हामी नेपाल तरुण दल रुपन्देहीमा हुने हरेक कार्यक्रम पार्टीको कार्यक्रममा काँधमा काँध मिलाएर हजुरहरूसँगै रहनेछौँ।
आदरणीय साथीहरू, नेपाली काङ्ग्रेसले इतिहासदेखि लोकतन्त्रको रक्षा गर्दै आइरहेको छ। नेपाली काङ्ग्रेसले जनताको जनमतलाई सधैँभरि सम्मान गर्न चाहन्छ। दुई तिहाई नजिकको सरकारलाई नेपाली काङ्ग्रेसले काम गर्ने, राष्ट्रको विकास गर्ने, सुशासन ल्याउने, नेपालमा विधिको शासन कायम गर्ने जिम्मेवारी सुम्पेका जनताको सम्मान गर्दै यो सरकारलाई हामीले सहयोग गरिरहेका थियौँ। ठेक्न सकेन, नेपाली जनताको जनमतलाई ठेक्न सकेन। कम्युनिस्ट सरकारको जुन किसिमको हामीले अनुमान गरिरहेका थियौँ, जनताले अनुमान गरेका थिए कि कम्युनिस्टले दुई तिहाईको सरकार कहिले पनि धान्न सक्दैन भन्ने जुन अनुमान थियो, त्यो अनुमान आज कम्युनिस्टले साबित गरेको छ, सही साबित गरेको छ। त्यस कारणले गर्दा आज फेरि पनि लोकतन्त्रलाई बचाउनका निम्ति, जनताको जनमतलाई सम्मान गर्नका निम्ति फेरि हामी ताजा जनादेशमा पनि जान तयार छौँ। तर पनि जनताले दिएको जनमतलाई, जनताको अभिमतलाई कुल्चेको यो सरकारलाई फेरि पनि त्यो संसदलाई विघटन गरिएको संसदलाई बिउताउनका निम्ति, यो संवैधानिक असंवैधानिक कदमलाई सच्याउनका निम्ति हामी आज दबावमा उत्रिएका छौँ। हामीले कानुनी मान्छौँ, कानुनको शासन मान्नुपर्छ, विधिको शासन मान्नुपर्छ भनेर विधि सिकाउने नेपाली काङ्ग्रेस हो। यो नेपाली काङ्ग्रेस आज नेपालको एउटा अभिभावक हो। काङ्ग्रेस बिनाको लोकतन्त्र, काङ्ग्रेस बिनाको नेपाल रहन सक्दैन। काङ्ग्रेस बिनाको नेपाल एउटा अभिभावक विहीन नेपाल जस्तो हुन्छ। त्यस कारणले गर्दा आज नेपाली काङ्ग्रेसले आम नेपाली जनताको नेतृत्व गर्न तयार भएर आज फेरि पनि हामी जस्तोसुकै कदम पनि लोकतन्त्र रक्षाका निम्ति चाल्न तयार छौँ भनेर आज 165वटै क्षेत्रमा हामीले यो विरोध सभा गरिरहेका छौँ। हरेक ठाउँमा काङ्ग्रेसको लहर उत्रिएको छ। फेरि पनि एकचोटि नेपाली काङ्ग्रेस नेपाली जनताका निम्ति, नेपालको सार्वभौम सत्तालाई रक्षा गर्नका निम्ति हामी अगाडि बढिरहेका छौँ।
यसै गरी देखाएको छ। आज नेपाली काङ्ग्रेसले हरेक निर्वाचन क्षेत्रमा जुन खालको उपस्थिति देखाएको छ, त्योबाट वर्तमान कम्युनिस्ट पार्टीको, अब कुन पार्टी कम्युनिस्ट फेरि नाम राख्नै बाँकी छ, केपी ओलीको सरकार छटपटाएको अवस्था छ। उहाँले बारम्बार भन्ने गर्नुहुन्थ्यो नेपाली काङ्ग्रेस कहाँ छ? हामीले भन्ने गर्थ्यौँ तपाई सरकार ढुक्कसँग चलाउनुहोस्, नेपाली काङ्ग्रेस आवश्यक पर्यो भने देखिन्छ। तर उहाँले आफ्नो सरकार चलाउनै सक्नु भएन। पहिला पहिला त सरकार कम्युनिस्टको सरकार गिरिजाबाबुले फु गर्दा ढल्थ्यो, अहिले त फु पनि नगरिकन आफै ढल्यो। र हामीले भन्ने गरेका थियौँ बारम्बार, यो सरकार आफै ढल्छ, यो सरकार आफ्नै कारणले ढल्छ, यो सरकारलाई धक्काउन पनि पर्दैन, धकेल्न पनि पर्दैन। कम्युनिस्टहरूकै विमतिका कारणले, कम्युनिस्टहरूकै असमझदारीका कारणले, कम्युनिस्टहरूकै अन्तर्विरोधको कारणले यो सरकार ढल्छ भनेर हाम्रा नेताहरूले बारम्बार भन्नुभएको थियो। आज त्यही भएको छ।
यो सरकार गरममा ढलेको छ, तर ढल्दा के गरेको छ भन्दा ढल्दाखेरि संविधानलाई पनि तानेर च्यातेर ढलेको छ। यो संविधान नेपाली काङ्ग्रेसको आन्दोलनमा भएको नेतृत्वबाट बनेको संविधान हो। नेपाली काङ्ग्रेसले 62-63 सालको आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसका आदरणीय नेता गिरिजा प्रसाद कोइरालाले गर्नुभएको थियो। कम्युनिस्टहरूले संविधान च्यात्ने गर्छन्, तान्ने काम गर्छन्, धमिलाउने काम गर्छन्, बारम्बार संविधानमाथि खेलवाड गर्ने काम गर्छन्। तर नेपाली काङ्ग्रेस प्रतिपक्षमा हुँदा पनि संयम रह्यो र आज पनि यो संविधान रक्षाका लागि सडकमा आएको छ। हामीले भन्ने गरेका छौँ, हामीले यहाँबाट हामीले उहाँलाई चेतावनीका साथ भन्ने गरेका छौँ, संविधानमाथि कहीँ कतै खेलवाड गर्न पाइँदैन। तपाईँ मध्यअवधि गर्न चाहनुहुन्छ गर्नुहोस्, तर संविधानको धारा र बुँदा टेकेर गर्नुहोस्। अहिले राष्ट्रपतिज्यूले संविधानको कुन धारा र कुन बुँदा टेकेर यो चाहिँ मध्यअवधि निर्वाचनको घोषणा सदर गर्नुभयो, राष्ट्रपति पनि यो कुरामा मुसिनु भएको छ। अघि हाम्रो मानवजीले भन्नुभयो, कुनै पनि बुँदा खुलाएर संविधानको कुनै पनि धारा उल्लेख गरेर यो चाहिँ निर्वाचनको घोषणा गरिएको छैन। त्यसकारणले वर्तमान केपी ओली सरकार उहाँले एउटा कुरा त प्रश्न पार्नु भएको छ, कम्युनिस्टहरू सरकार चलाउन सक्दैनन्, कम्युनिस्टहरू शासन चलाउन सक्दैनन्, कम्युनिस्टहरूले भ्रष्टाचार मात्रै गर्न सक्छन्, कम्युनिस्टहरूले उत्ताउलोपन मात्रै देखाउन सक्छन्, कम्युनिस्टहरूले नचाहिँदो काम मात्रै गर्न सक्छन्, तर सरकार चलाउने जस्तो जिम्मेवारीपन कम्युनिस्टबाट हुन सक्दैन। त्यसकारणले अब हामीलाई भोट नदिनुहोस्, हामीले बहुमतको सरकार पनि गिरायौँ भनेर केपी ओलीले आफ्नो सरकार आफै च्यातेर देखाउनु भएको छ। त्यसकारणले आदरणीय साथीहरू, अहिले केपी ओलीले सरकार गिराउँदै गर्दा भोलि के का लागि भोट माग्ने भन्ने कुरा पनि उहाँले प्रस्ट्याउनु भएको छैन। त्यसकारणले भोलिको भोट माग्ने उद्देश्य पनि उहाँलाई थाहा छैन र वर्तमानको बहुमतको सरकार पनि उहाँलाई चाहिएको छैन। त्यसकारणले अहिलेको सरकार पनि नचाहिएको, भोलिको सरकार बन्ने पनि ग्यारेन्टी नभएको हुनाले केपी ओलीका चाहिँ कम्युनिस्ट पार्टीका चाहिँ साथीहरूलाई, धेरै साथीहरूले गुनासो गरेर मलाई पनि भन्नुभएको छ, हामी त धेरै आधारमा भोट दियौँ, हामी त धेरै भर परेर भोट दियौँ, हामी त कम्युनिस्टको बहुमत आयो भने 7वटा ठाउँमध्ये 6वटा ठाउँको प्रदेशको राजधानी नसर्ने, बुटवलको मात्रै राजधानी सर्ने, यसको कारण के हो र यसमा तपाईँ नबोल्ने र अर्थमन्त्री पदसँग यो प्रदेशको राजधानी सार्ने कारण के हो? यसको हिसाब किताब आगामी चुनावमा यहाँका जनताले खोज्नेछन्।
आज नेपालमा राजनीतिक तरलताको अवस्था आएको छ। यो वर्तमान निरङ्कुश अधिनायकवाद र संविधान विरोधी यो केपी शर्मा ओलीले जुन संवैधानिक यो संविधानमा नभएका कुराहरूलाई असंवैधानिक अधिकार प्रयोग गरेर नेपालको संविधान अन्तर्गत प्रतिनिधि सभा भङ्ग गरेको छ। यसले अहिले वास्तवमा मुलुकमा एउटा राजनीतिक तरलताको अवस्था सिर्जना गरेको छ र यसको विरुद्धमा, यो असंवैधानिक कदमका विरुद्धमा नेपाली काङ्ग्रेसले आज देशभरि 165 निर्वाचन क्षेत्रमा यस्तै किसिमका कार्यक्रम गरेर यो आन्दोलनको सुरुवात गरेको हो। अहिले यो आन्दोलनको सुरुवात मात्र हो, तैपनि यो आन्दोलनमा सहभागी हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जुन उत्साहका साथ यहाँ उपस्थित हुनुभयो, सम्पूर्णप्रति म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यो मुलुकमा कम्युनिस्टले शासन चलाउँदा देशमा भएका विसङ्गति र विकृतिहरू, भ्रष्टाचारहरू, अनियमितताहरू गरेर देशलाई अस्तव्यस्त गरेको हामी आफ्नो 3 वर्षको भोगाईमा हामीले भोगिसकेका छौँ र हामीलाई थाहा छ 70 वर्षभन्दा लामो नेपाली काङ्ग्रेसको इतिहासमा जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्याग तपस्या र बलिदानबाट जुन संविधान बनाउनु हो, त्यो संविधान सुशील कोइरालाको नेतृत्वमा संविधान आयो। त्यो संविधानलाई कार्यान्वयन गरेर सङ्घीय निर्वाचन, प्रदेश निर्वाचन र स्थानीय तहको निर्वाचन सदस्य शेरबहादुर देउवाको नेतृत्वमा सम्पन्न भयो र यो संविधानको कार्यान्वयनको बहने सरिरहेको अवस्थामा यो केपी ओली सरकारले कम्युनिस्टहरूले आफ्नो पारिवारिक झगडाका कारण आज मुलुकको भ्रष्टाचारलाई झाकझाक गर्नको लागि यहाँ देशको विकास निर्माणमा जुन किसिमबाट भ्रष्टाचार भएको छ, के सङ्घीय सरकारमा होस्, के प्रदेशमा होस्, के स्थानीय सरकारमा होस्, भ्रष्टाचार व्याप्त छ। अहिले हरेक जनताहरू कर तिर्नलाई उनीहरूले नसक्ने अवस्था छ।
आफ्नो घर कर, देखि लिएर सम्पत्ति कर, देखि लिएर व्यवसाय कर, देखि लिएर उद्योग व्यवसाय कर, देखि लिएर हरेक मान्छेहरू अहिले व्यक्त भएको अवस्था छ। उनीहरू आतातित भइसकेका छन्। उनीहरूले सोचिरहेका थिए यो सरकार कहिले ढल्ला भन्ने उनीहरूले कल्पना गरिरहेको अवस्था थियो। वास्तवमा नेपाली काङ्ग्रेस यस्तो सरकारको अर्ली इलेक्सन माग गर्नुपर्ने वास्तवमा जानकारी गराउनको लागि पनि हामी हरेक स्थानीय तहसम्म पुग्न, वडसम्म पुग्न नितान्त जरुरी छ। त्यसकारण यस्ता गतिविधिहरू अब हामी निरन्तर रूपमा अगाडि बढेका छौँ। त्यसकारण अब हरेक आन्दोलनमा यस्तै किसिमबाट सहभागी होस्, दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति होस् र हामीले यी मुद्दाहरूलाई भोलि चुनावका माध्यमबाट पनि हामीले त्रास्त गर्नको लागि यी कुराहरू जानकारी गराउन नितान्त जरुरी छ। हामी लोकतन्त्रमा आस्था राख्ने व्यक्ति भएका कारण, संस्था भएकै कारण र हामी लोकतन्त्रको मूल्य र मान्यता अनुसार पनि नेपाली काङ्ग्रेस अगाडि बढ्ने हुनाले हरेक कार्यकर्ताहरू सजग र सचेत भई अगाडि बढ्न निरन्तर जरुरी छ। त्यसकारण आज यो विरोध सभालाई सफल पुर्याउनको लागि जुन दाजुभाइ दिदीबहिनीहरूले, व्यापारीहरूले, उद्योगपतिहरूले आफ्नो ठाउँबाट सहयोग पुर्याउनु भयो, यसका लागि सम्पूर्णलाई हार्दिक धन्यवाद।
नेपाली कांग्रेसको विरोध र्यालीमा आउँदै गर्दा म दुईटा कुराको स्मरण गर्न चाहन्छु। जब हामीले निर्वाचन हार्यौँ, तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादीले चुनाव जिते र उनीहरूले पार्टीलाई एउटै बनाए। त्यसपछि दुईटै अध्यक्षहरूले घोषणा गर्नुभएको थियो। एउटा अध्यक्षले भन्नुभएको थियो कि अब 50 वर्ष यो मुलुकमा कम्युनिस्टहरूले शासन गर्छन्, अरूले नचियाए हुन्छ। एउटा अध्यक्षले त्यो भन्नुभएको थियो। अर्को अध्यक्षले कङ्ग्रेस भन्ने कहाँ छ मैले देखिनँ, खोज्नु पर्ने भयो भनेर भन्नुभएको थियो। त्यो दुईटै भनाइ अत्यन्त दम्भी थिए, अत्यन्त घमण्डी थिए, उन्मादले भरिएका थिए र नेपाली जनताप्रति विश्वासघात गरेका थिए। त्यो विश्वासघातको कारणले आज यो दुर्गति भोग्नु परेको छ। र नेपाली नागरिकले हामी सम्प्रभुसत्ता सम्पन्न सर्वोच्च नागरिक बनाउने अभियानमा जुट्यौँ। 70 वर्ष नेपाली कांग्रेसले सङ्घर्ष गर्यो र संविधान सभाबाट संविधान लेख्यो, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो र हामी गणतान्त्रिक सरकारमा छौँ, गणतान्त्रिक पद्धति अन्तर्गत छौँ। तर हामी नेपाली जनतालाई बार बार यहाँका कम्युनिस्टहरूले भने, तपाईँहरूले कङ्ग्रेसलाई मौका दिनुभयो, कङ्ग्रेसले शासन गर्यो, तर कङ्ग्रेसले कुनै पनि समस्या समाधान गरेन, दिनहीन गरिबहरूका समस्या समाधान गरेन, सहरमा बसेका सहरियाहरूको समस्या समाधान गरेन, किसान मजदुरको समस्या समाधान गरेन, कुनै पनि नागरिकका समस्याहरू समाधान गरेनन्। सबै क्षेत्रमा हैसियत परिवर्तन हुनेछ। त्यो हैसियत परिवर्तन गर्नका लागि, नयाँ छलाङ मार्नका लागि, नयाँ समृद्ध नेपाल बनाउनका लागि हामीलाई मौका दिनुहोस् भनेर उहाँहरूले भन्नुभयो। नेपाली नागरिकले ल हामीले कङ्ग्रेसलाई मौका दियौँ, ठिक, कङ्ग्रेसले के गर्यो गरेन भोलि समीक्षा गरौँला, भोलि त्यसका बारेमा मूल्याङ्कन गरौँला, यो पटक तपाईँहरूलाई हामी मौका दिन्छौँ भनेर नेपाली जनताले यहाँका कम्युनिस्टहरूलाई, तात्कालीन एमाले र तात्कालीन माओवादीलाई उनीहरूको गठजोडलाई मौका दियो। त्यो मौका, त्यो अवसर वास्तवमा उनीहरूले चाहिँ त्यो अवसर जसरी बोलेका थिए त्यसरी काम गर्नु पर्थ्यो, त्यसरी काम गरेनन्। त्यसरी काम नगरेर उनीहरू के गरे भने यो परिवर्तन भएर उनीहरू पार्टी मिलाउँदै गर्दा दुईटा पार्टीको न सैद्धान्तिक धरातल मिल्छ, न उनीहरूको काम गराइ मिल्छ, न उनीहरूको उत्पत्तिको पृष्ठभूमि मिल्छ। कुनै पनि पृष्ठभूमि नमिलेका दुईटा कम्युनिस्ट पार्टीहरू मिल्दै गर्दाखेरिको दुर्घटना भनेको अहिले हो। त्यहाँ कुनै पनि चाहिँ विशद छलफल थिएन, विशद आकार थिएन, विशद योजना थिएन र जिम्मेवारी थिएन, इमान्दारिता थिएन, नैतिकता थिएन, खालि छल कपट र छद्मवेश र बेइमानी मात्रै थियो, जसले अहिले यो दुर्घटना निम्त्यायो। तसर्थ आज कङ्ग्रेसलाई कल्पना गर्नुहोस्, यहाँ चाहिँ सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूले कल्पना गर्नुहोस्, आज केपी ओलीको ठाउँमा नेपाली कङ्ग्रेसको कोही नेता प्रधानमन्त्री भएर यसरी दुई तिहाईको सरकार यदि नेपाली कङ्ग्रेसले भङ्ग गरेको भएदेखि बुटवलमा यो शान्तिपूर्ण वातावरणमा यस्तो कार्यक्रम हुन्थ्यो कि यहाँका कम्युनिस्टहरूले के गर्थे भन्ने कुरा तपाईँले अलिकति इतिहासलाई फर्केर हेरिदिनु भयो भने छर्लङ्ग हुन्छ। तसर्थ यी विध्वंसकारीहरू, यी विध्वंसकारी हुन्। यिनले सिर्जनामा विश्वास गर्दैनन्, यिनले जनताप्रतिको उत्तरदायित्वमा विश्वास गर्दैनन्, यिनीहरूले जनतालाई धोका दिन्छन् र छद्मवेश, बेइमान, छलिया कुरा गरेर ढाँटका खेतीहरू गरेर जनतालाई चाहिँ दुःख दिने काम मात्रै गर्छन्। किनभने त्यसमा उनीहरूको तात्विक अन्तर छ, उनीहरूको सैद्धान्तिक धरातल छ। यो गर्नुमा उनीहरूको सैद्धान्तिक धरातल छ। त्यो सैद्धान्तिक कुरा के हो भन्दाखेरि यदि नागरिक सम्पन्न भयो, यदि नागरिक शिक्षित भयो, यदि नागरिक आफैमा बाँच्न सक्ने, आफ्नै क्षमताले चाहिँ केही गर्न सक्ने भयो भने कम्युनिस्ट हुँदैन, ऊ स्वतन्त्रताको पक्षमा जान्छ, ऊ न्यायको पक्षमा जान्छ, ऊ अरूको कल्याणको पक्षमा जान्छ, समग्र समाजको चाहिँ उन्नतिको पक्षमा जान्छ, राष्ट्रको समग्र विकासको पक्षमा जान्छ, सबैको अस्तित्वलाई स्वीकार गर्छ, सबैलाई सम्मान गर्छ, सबैलाई कसरी लिएर जाने, कसरी हातेमालो गर्ने, कसरी यो देशलाई बनाउने, कसरी हामी नेपाली भएर गौरवशाली भएर गौरव गरेर बाँच्ने भन्ने कुरा मान्छेले आफ्नो सम्पन्नतामा खोज्न सक्छ, विपन्नतामा खोज्न सक्दैन। विपन्नतामा मात्र कम्युनिस्टहरू मौलाउँछन्। त्यसो भएर उनीहरूले त्यही धरातललाई टेकेर फेरि यो मुलुकको अलिकति बन्न लागेको आर्थिक परिस्थिति, अलिकति विकास हुन लागेका कुराहरू, अलिकति व्यापारिक क्षेत्रमा आएका परिवर्तनहरू, अलिकति उद्योगका क्षेत्रमा आएका परिवर्तनहरू, अलिकति कृषिका क्षेत्रमा आएका परिवर्तनहरू, किसान युवा चाहिँ तरुणहरूका पक्षमा आएका परिवर्तनहरूलाई कसरी ध्वंस गर्ने भनेर यो चाहिँ भड्खालोको चाहिँ यस्तो गलत कार्य कानुनी र संवैधानिक रूपमा गर्न नहुने काम गरेका छन्। अब हामीसँग चुनौती आएको छ, अब हामीलाई जिम्मेवारी आएको छ, नेपाली जनतालाई कसरी उन्मुक्तितिर लाने। फेरि हामीले हिजो खुन पसिना बगाएर, हाम्रा शहीदहरूले खुन पसिना बगाएर शहादत दिएर ल्याएको 70 वर्ष हामीले दुःख गरेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अब कसरी बचाउने, हामीलाई यो जिम्मेवारी आएको छ। आज नेपाली कङ्ग्रेसलाई त्यो जिम्मेवारी आएको छ। नेपाली कङ्ग्रेससँग हातोमालो गर्ने राजनीतिक दलहरूलाई अब त्यो जिम्मेवारी आएको छ। समग्र नेपाली नागरिकलाई अब त्यो जिम्मेवारी आएको छ। अब यस्ता विध्वंसकारीबाट यो मुलुकले उन्मुक्ति पाउन सक्दैन, यो मुलुकले नयाँ बाटो कोर्न सक्दैन, नयाँ इतिहास रचना गर्न सक्दैन। तसर्थ यिनीहरू विध्वंसकारीहरूलाई खबरदारी गर्नका लागि, फेरि अर्को गल्ती कार्य गर्न नदिनका लागि र अब अदालतले गरेको निर्णयलाई हामीले स्वीकार गरेर हामी जानुपर्छ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, हामी नागरिकको सर्वोच्चतामा विश्वास गर्छौँ, उनको स्वतन्त्रतामा विश्वास गर्छौँ। तसर्थ हामीले अब सबैलाई सम्हालेर लिएर जानु परेको छ। यो मुलुकको प्रजातन्त्र, हामीले ल्याएको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हाम्रा चाहिने नेताहरूले लेखेको संविधान, हाम्रो नेताहरूको नेतृत्वमा बनेको अहिलेसम्मको परिवर्तनहरू, 7 सालदेखि अहिलेसम्मका परिवर्तनले स्थापित गरेका कुराहरूलाई बचाउने दायित्व पनि आज नेपाली कङ्ग्रेसलाई आएको छ। त्यो बचाउनका लागि, त्यो अभियानको तयारीका लागि, साथीहरूलाई तयार हुन भन्नका लागि, नगरवासीहरूलाई तयार भन्नका लागि, सम्पूर्ण नेपाली नागरिकहरूलाई तयार रहनका लागि अब त्यतातिर तयार हुनुहोस् भनेर अनुरोध गर्नका लागि पनि हाम्रा यस्ता कार्यक्रम आज देशैभरि 165 निर्वाचन सङ्घीय निर्वाचन क्षेत्रहरूमा यस्ता कार्यक्रमहरू भइरहेका छन्। यो चाहिँ तपाईँहरूको गैर जिम्मेवारीपन हो र सम्पूर्ण रूपमा नेपाल कम्युनिस्ट पार्टी फेल भएको छ। यो सरकार मात्रै फेल भएको होइन, यो सरकारका प्रधानमन्त्री मात्रै फेल भएका होइनन्। प्रचण्डदेखि लिएर झलनाथदेखि लिएर माधव नेपालदेखि लिएर सम्पूर्ण कम्युनिस्ट पार्टी, अहिलेको सत्तारूढ कम्युनिस्ट पार्टी सम्पूर्ण रूपमा समाप्त भएको। अब यिनको भविष्य, उनले जस्तो उन्मादी कुरा हामी गर्दैनौँ। यिनको भविष्य अब नेपाली जनतासँग 50औंचोटि माफी मागेर, 50औंचोटि उठबस गरेर, 50औंचोटि यातना भोगेर अनि बल्ल भविष्यको सपना देखे हुन्छ। नत्र नेपाली जनतालाई फेरि गुमराह गरेर, फेरि गलत कुरा गरेर, फेरि भ्रमको खेती गरेर, फेरि झुटा कुराहरू लिएर, फेरि चाहिँ गलत हरकतहरूका साथ आउने कुचेष्टा नगरे हुन्छ। अब हामीलाई दायित्व आएको छ, आज कङ्ग्रेसका साथीहरूलाई दायित्व आएको छ। आज चाहिँ तपाईँहरूले बुद्धिजीवीका चाहिँ युट्युब र चाहिँ फेसबुकहरूमा हेर्नुहोस्, त्यहाँ उहाँहरूको भनाइ धेरै आएको छ। हिजो तिनै बुद्धिजीवीहरू सबले चाहिँ तत्कालीन नेकपा एमाले र माओवादीको गठजोडलाई जिताउनका लागि जुन आन्दोलन छेड्नुभयो, जुन भगीरथ प्रयत्न गर्नुभयो, जुन अभिव्यक्ति दिनुभयो, आज के भनिरहनु भएको छ उहाँहरू? आज ती बुद्धिजीवीहरू भन्दै हुनुहुन्छ, हामीले गल्ती गर्यौँ, धिक्कार, हाम्रो विश्लेषण गलत रह्यो। अब कम्युनिस्टलाई चाहिँ अगाडि बढाएर यो मुलुकको राष्ट्रियताको पनि सम्वर्धन हुँदैन, यो मुलुकको विकास पनि हुँदैन, अन्तर्राष्ट्रिय सम्बन्ध पनि राम्रो बन्दैन, हाम्रा बिचमा मेलमिलाप पनि हुँदैन, हाम्रो भ्रातृत्व पनि बाँच्दैन, हाम्रो धार्मिक, सांस्कृतिक, सामाजिक सद्भाव पनि बाँच्दैन। अब यिनले त विध्वंस बाहेक केही नगर्ने भए। यो विध्वंसबाट मुक्तिका लागि कङ्ग्रेस युनाइट होस्, कङ्ग्रेस एक होस्, कङ्ग्रेसहरूले मिलेर अब काम गर्नुपर्छ। कङ्ग्रेस जतिको जिम्मेवार अर्को पार्टी रहेनछ भनेर आज बुद्धिजीवीहरू, प्राध्यापकहरू, वकिलहरू, यो मुलुकका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, व्यावसायिक क्षेत्रका व्यक्तित्वहरू, समग्र देशले आज कङ्ग्रेसलाई हेरिरहेको छ। आज कङ्ग्रेसतिर सबै फर्केका छन्। साथीहरू, तसर्थ म भन्न चाहन्छु, आज हाम्रा बिचमा एकता, हाम्रा बिचमा सद्भाव, हाम्रा बिचमा मेलमिलाप, हाम्रो एकताले यो मुलुकलाई हामीले उन्मुक्ति दिनु परेको छ। अब यो भर्खरमा गइसकेको यिनीहरूले ल्याएर खाल्टोमा हालेको नेपाललाई कसरी बचाउने, कसरी फेरि लोकतान्त्रिक पद्धतिलाई बचाउने, कसरी फेरि तपाईँ हामीले गरेको दुःखलाई बचाउने, कसरी फेरि हामीले समृद्धितिर जाने, त्यो बाटोलाई हामीले खोज्नु परेको छ। तसर्थ म विनम्रतापूर्वक सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, अब लोकतन्त्रका लागि लोकतान्त्रिक पद्धतिको।